सोलुखुम्बु जिल्लादेखि ओखलढुङ्गाको यो हर्कपुरसम्म म यो बाटो धेरैचोटि ओहोरदोहोर गरेँ। यो बाटो ओहोरदोहोर गरेको लगभग 7-8 दिन भइसक्यो र सरहरूले जुन 7-8 दिन पहिलादेखि नै यो रोडको छेउछेउमा यस्तो यो अत्याधुनिक प्रविधिबाट यहाँहरूले यहाँ के काम गर्दै हुनुहुन्छ त्यो एकचोटि जानकारी पाऊँ भनेर मैले हजुरलाई अनुरोध गरेँ।
धन्यवाद है र सबैलाई दर्शकहरूलाई नमस्कार। हामी यो विद्युत प्राधिकरण केन्द्रीय कार्यालयबाट आएका हौँ र हाम्रो विद्युत प्राधिकरणद्वारा सञ्चालित जुन हाम्रो राष्ट्रिय प्रसारण लाइन र हाम्रो राष्ट्रिय सब स्टेसनमा आएका लाइनहरू र सञ्चालित जलविद्युत आयोजनाहरूको हामीले हाम्रो सर्वे महाशाखाद्वारा GIS मा सबैको डाटा राख्नलाई एउटा GIS database तयार गर्न लाग्छ र त्यो GIS database तयार गर्नको लागि हामीसित अब सबै ट्रान्समिसन लाइनमा पुग्न अलिकति गाह्रो भएकोले हामीले लाइडर जडान गरेको UAV प्रविधिबाट हामीले सम्पूर्ण ट्रान्समिसन लाइनको माथि ड्रोन उडाउँदै तिनीहरूको पोइन्ट क्लाउड कलेक्ट गर्दै र त्यसबाट हामीले GIS database बनाउने काम अहिले जारी गरिरहेका छौँ। हामीसित नेपालभरिका धेरै कोशी प्रदेश र मधेस प्रदेश गरी लगभग 700 सर्किट किलोमिटर जतिको ट्रान्समिसन लाइन, लगभग 7, 8, 10, 12 नि भन्न सकिन्छ सब स्टेसन र आयोजनाहरूको हामीसित पोइन्ट क्लाउड डाटा र त्यसको डाटाबेस तयार हामीले गरिसकेका छौँ। र यो कामलाई हामी निरन्तर दिँदै अहिले सोलुकोरिडोर जुन कि तिङ्ला सब स्टेसनदेखि हाम्रो मिर्चैया सब स्टेसनको डबल सर्किट 302वटा 132 केबीका ट्रान्समिसन प्रसारण लाइन रहेको छ। त्यसमध्ये हामीले तिङ्ला सब स्टेसनमा बसी तपाईँको अप्पर सोलुबाट आएको लाइन, बेनीको लाइन र लोवर सोलुबाट आएको लाइन लगायत अहिले सोलु कोरिडोरको लाइन उडाउँदै उडाउँदै अहिले हामी हर्कपुर लगभग ओखलढुङ्गाको सिमानाको छेउछाउ पुगिसकेका छौँ। र यस क्रममा हामीले टावरसम्म पुग्न, टावरको नजिक गएर उडाउन र आफ्नो आँखा अगाडि युएभीलाई यसो मोनिटर गर्न सजिलो होस् भनेर हामीले कहाँबाट सजिलो हुन्छ, कसरी सजिलो हुन्छ, कहाँ पुगेर सजिलो हुन्छ भने यो बाटो हामीले निरन्तर ओहोरदोहोर गरिरहेका छौँ।
लाइडार प्रविधिबाट यो सोलु कोरिडोरको अहिले जुन ट्रान्समिसन लाइनको सर्वे कार्य यसरी गर्दै हुनुहुँदो रहेछ, यो लाइडार को माध्यमबाट यो पोल पोलमा यसरी यो ड्रोनलाई उडाएर सर्वे गर्दाखेरि कतिको यो जोखिम हुन्छ?
हजुर, अब हाम्रो हिल्ली टेरेनमा यसो हेर्दाखेरि अलिकति टेरेन नै अप्ठ्यारो जोखिमपूर्ण रहेको छ र त्यसअनुसार हामीले अब कतिको टेरेन फलो गर्दाखेरि टेरेन नै फलो गरेर हामीले ड्रोनलाई उडाइरहेछौँ। अब त्यो उडाउँदाखेरि कतिपय ठाउँहरूमा हामीले आई जजमेन्टले गर्दाखेरि टेरेन कतिको तलमाथि छ र त्यसमध्ये अर्को कुरा टेरेन कतिको एकुरेट छ त्यसमा डिपेन्ड हुन्छ। यदि टेरेन एकुरेट छैन, अलिकति टेरेन फलो अथवा क्यालकुलेसनमा हल्का मिस्टेक हो भने अथवा तपाईँको केही कारणले हाम्रो कन्डक्टर अथवा केही चिजलाई यसले अब्सटेकल डिटेक्ट गरेन भने त्यस्तो बेला अलिकति रिस्क नै हुन्छ ड्रोनको लागि।
सरको यो ड्रोन सर्वे यसरी जुन चलाउँदै आउने क्रममा पहाड र तराई दुवै क्षेत्रको अनुभव यहाँले बटुलिसक्नु भएको होला।
हजुर,
तराई क्षेत्र र पहाडी क्षेत्र यी दुईटा क्षेत्रहरूमा सबैभन्दा सजिलो काम गर्नको लागि ड्रोनबाट चाहिँ कुन चाहिँ ठाउँ सजिलो जस्तो लाग्यो हजुरको आफ्नो अनुभवमा?
मैले अब तराईमा र पहाडमा दुई ठाउँमा उडाउँदै गर्दा ट्रान्समिसन लाइनको केसमा भन्ने हो भने तराईतिर धेरै सजिलो रहेको छ, किनभने तराईतिर हाम्रो एङ्गल टावरभन्दा सस्पेन्सन टावरहरू बढी हुन्छ, घुमेको अलि ठाउँ कम हुन्छ र टेरेन भनेको समतल फ्ल्याट टेरेन भएकोले हामीले कन्सटेन्ट हाइटमा टावरको हाइट क्यालकुलेट गरेर उडाइदियो भने धेरै सजिलो हुँदो रहेछ। तर हामीले पहाडको केसमा भन्ने हो भने टेरेन एकदम तलमाथि, हामीले यसमा टेरेन फलो गरेर नै उडाउँछौँ र आँखा अगाडि नै उडाउनु पर्ने भएकोले टावरसम्म पुग्न अनि त्यसपछि टेरेन फलो गरेर उडाउन कन्टिन्युस मोनिटर गरेरै उडाउनु पर्ने हुन्छ। त्यही भएर तराईको रेस्पेक्टमा पहाडको अलि धेरै नै गाह्रो भनौँ, किनभने कुनै कुनै ठाउँमा हामीले टेरेन नै 400-500 मिटर तलमाथि हुन्छ उसको कन्डक्टरभन्दा, र हामीले त्यो अनुसार टेरेन फलो गऱ्यो भने तपाईँको टावर भएको ठाउँमा डाटा आउँदैन, कन्डक्टर भएको ठाउँमा डाटा आउँछ। यदि कम टेरेन फलो गऱ्यो भने 120-25मा हामीले टेरेन फलो गरेर उडायौँ भने तार मुनि जाने अनि त्यो रिस्क हुने चान्स बढी हुन्छ। त्यही भएर तराईभन्दा अलि गाह्रो नै हुन्छ ट्रान्समिसन लाइनको केसमा।
सरहरूले यो बाटोमा यसरी म निरन्तर काम परेको बेला ओहोरदोहोर गरिरहेको खण्डमा हजुरहरूलाई मैले यसरी देख्दाखेरि मलाई के लाग्यो भने यस्तो टन्टलापुर घाममा पनि काम गरिरहेको हामीले देखेका छौँ।
हजुर
पानी पर्दाखेरि पनि रेनकोट अथवा प्लास्टिक छाता ओढेर पनि यसरी काम गरिरहेका छौँ।
हजुर हजुर
यो यति देश विकासको लागि यति मजाले खटिनु भएको छ, यति राम्रोसँगले यहाँहरूको यो सङ्घर्ष अनि यति राम्रोसँगले आफ्नो काममा ध्यान दिइरहनु भएको छ।
हजुर।
यो कामप्रति यहाँहरूलाई यसरी लाई अराएको कामहरू आफ्नो जिम्मेवारीपूर्वक गर्दाखेरि यो तातो घामलाई कस्तो तरिकाले सम्झिनुहुन्छ बेला बेला?
पेसाले हामी इन्जिनियर परियो, जियोमेटिक्स इन्जिनियर परियो, काम चाहिँ हाम्रो फिल्डमा खटिनुपर्ने काम हुन्छ। अनि फिल्डमा खट्दा अफिसमा वर्क जस्तो सजिलो हुँदैन र हामीलाई अब यो काम गर्न अफिसबाट तोकिसकेपछि पठाइसकेपछि हामीसित सीमित समय हुन्छ र सीमित समयमा मौसमहरूले साथ नदिन सक्छ, दिन पनि सक्छ। त्यही भएर मौसम सँगसँगै हामीले कामलाई निरन्तरता दिने र हामीले टार्गेटलाई सेट गरेर आएको हुन्छौँ र त्यो टार्गेटलाई पुग्नलाई हामीले अलिकति अप्ठ्यारो घाम पानीलाई पनि यसो गर्दै परवाह नगर्दै फिल्डमा अलिक खट्नै पर्ने हुन्छ। कुनै कुनै बेला अब चेक गर्दाखेरि यदि हामीले डाटा पुगेको छैन अथवा हामी समय हाम्रो अब काजमा खटेका समयहरू सकिन लाग्छ भए पनि हामीले त्यो ठाउँमा पुगेर त्यसमा उडाएर डाटा लिएर आफ्नो जिम्मेवारी दिएका कामहरूलाई समयमा पुरा गरेर जाने पर्ने हुन्छ सर।
र यसरी जानकारी गराइरहनुभएका कुराहरू हाम्रो तमाम दर्शक श्रोताहरूले यसरी हेरिरहनु भएको छ र थाहा नपाउने व्यक्तित्वहरूले पनि यी चिजको बारेमा पनि सरले जानकारी गराइदिनु भयो। यो इन्जिनियरिङ पेसा को बारेमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब हामी पेसाले जियोमेटिक्स इन्जिनियर, म पहिले पनि तपाईँहरूलाई अवगत गराएँ, सर्वे इन्जिनियर हो र सर्वे इन्जिनियरको केसमा मैले खासमा भन्न खोजेको हो के छ भने तपाईँको कुनै पनि आयोजना विकास, कुनै पनि पूर्वाधार विकास र देश विकासमै पहिलो कदम भनेको सर्वे इन्जिनियरको हुन्छ। किनभने कुनै पनि ठाउँको स्थलगत सर्वे, त्यो ठाउँको डाटा नभइकन हामीले कुनै पनि विकासको प्लानिङ गर्न सक्दैनौँ। र यदि हामीले भन्ने हो भने विद्युत प्राधिकरणकै केसमा भन्ने हो भने सञ्चालित जति पनि हाइड्रो पावर आयोजना, प्रसारण लाइन आयोजना छ, तिनीहरू अहिले सञ्चालनमा आएको, सम्भव भएको र निरन्तर सेवा दिइरहेको, त्यसकोमा पहिलो योगदान भनेको सर्वे इन्जिनियरको रहेको छ। त्यो मैले जानकारी दिन चाहन्छु। जुन ठाउँमा कोही पनि पुग्न सक्दैन, पुगेकै छैन, पुग्न गाह्रो मान्छ, उकालो टेरेन छ, गाह्रो टेरेन छ, त्यस्तो ठाउँमा पनि सर्वे इन्जिनियर गएर टेकेर त्यो ठाउँमा त्यहाँको स्थलगत सर्वे गरेर अनि त्यो सर्वे गरेर ल्याएको डाटा हामीले त्यसलाई म्यानेज तरिकाले बुझाइसकेपछि अनि त्यो डाटामा प्लानिङ गरिसकेपछि अर्को चरणबद्ध तरिकाले अरू कामहरू अगाडि बढ्ने गर्छ।